गाइजहरू, त्यहाँ घाम हेर्नु न, घाम कस्तो दामी तरिकाले डुब्नु लाग्यो यार, यस्तो दामी देखियो यार। वाह यार, क्या दामी देखियो यार। एउटा कुरा चाहिँ के दामी देखियो भन्दाखेरि सनसेट, या सनसेट हुँदैछ है। सनसेट देख, तपाईँहरूलाई म देखाउँछु, अलिक दामी नै देखियो यो चाहिँ है। ट्याक्क यस्तो हेर्नु आकाश पनि, वाउ, क्या होइन त, दामी देखियो अन्त ठाउँ।
यस, गुड मर्निङ सबैजनालाई। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि हजुरहरूलाई स्वागत छ मनिष भ्लगरमा है। अब कतिपयले थाहा पाइसक्नुभयो होला मैले यो लुगा लगाउने बित्तिकै म कहाँ जान लागेको छु भनेर है। यस, त्यही नै हो, म चाहिँ स्टोर जान लागेको छु, त्यो पनि ड्युटी गर्न। मेरो चाहिँ मर्निङको ड्युटी परेको छ आज चाहिँ, तर चाहिँ एउटा ट्विस्ट छ है, आज चाहिँ म एक्लै हो। मेरो हिजोको सर चाहिँ रिपोर्ट बनाउन जानुभएको छ। मेरो दुईजना टिममेट चाहिँ छुट्टै स्टोरमा र म चाहिँ छुट्टै स्टोरमा परेको छु है। मेरो टिममेटहरू चाहिँ शीतलदेवी पर्नु भएको छ भने म चाहिँ यता रामबजार परेको छु। त्यही भएर मलाई आज अलिकति गाह्रो चाहिँ हुनसक्छ, तर पनि केही छैन, म गर्न सक्छु होइन। अब म जान्छु, अब उता के के गर्छु, के के गर्न सक्छु, के के देखाउन सक्छु, सबै कुरा म देखाइदिन्छु होइन। अनि अब रामबजार स्टोर कस्तो छ, कहाँनिर छ भनेर यदि मान्छेहरू छैन भने चाहिँ म देखाइदिन्छु, यदि मान्छेहरू छ भने चाहिँ मलाई लाज लाग्छ भ्लग गर्न है। त्यसको लागि चाहिँ म सरी भन्छु, अहिले नै सरी भन्छु है। तर फेरि म देखाउन सकेछु भने चाहिँ म देखाइदिन्छु, त्यसलाई टेन्सन नलिनु है। ल अहिले चाहिँ म लाग्छु, अब के के गर्छु उता गएर अब सबै कुरा म देखाउने छु है। अहिले चाहिँ म लागेँ है। Bye bye, see you soon, okay bye.
Yes, finally म चाहिँ बाहिर पनि आइसकेको छु है। अब ढिलो पनि भइसक्यो, तर म तपाईँहरूलाई एउटा कुरो चाहिँ म देखाइदिन्छु कि, किनकि यहाँ चाहिँ हाम्रो घरभन्दा अलिक माथि पर चाहिँ यो भ्यू चाहिँ दामी देखिन्छ बिहान बिहान। त्यो चाहिँ हेर्नु रेडी हुन्छ नि है। ल हेर्नु है त, ल हेर्नु, यो चाहिँ यस्तो दामी देखिन्छ कि अब यहाँबाट चाहिँ यो सनराइज हुँदैछ यतापट्टि, हेर्नु न है, ट्याक्क हो यहाँबाट चाहिँ है, क्या दामी देखिन त नि हो। यहाँबाट हेर्नु त सनराइज हुँदैछ है, ट्याक्क आनन्दसँग। अनि त्यही नै हो मैले देखाउनु खोजेको चाहिँ। अनि बाइक चाहिँ उहाँ कोल्ड स्टार्ट हुँदैछ, बाइक पनि ट्याक्क यहाँ कोल्ड स्टार्ट हुँदैछ। अब बाइकलाई पनि लिन्छु अनि म भागिहाल्छु। सायद भरे भयो भने है, यदि भयो भने चाहिँ म हो यो माथिको डाँडा देख्नुभयो नि होइन, यो डाँडामा गएर हजुरहरूलाई देखाइदिन्छु के कस्तो छ भनेर। त्यहाँ पनि एउटा सरप्राइज छ है, दामी दामी अब फुलहरू छ है। फुलहरू अब कुन चाहिँ फुल छ म हजुरलाई यदि गर्छु, म आफै भए गर्छु भने चाहिँ देखाइदिन्छु है। अब जान नपाएको छु भने चाहिँ त्यसको लागि चाहिँ सरी, अहिले नै सरी भन्छ है। तर कुनै दिन चाहिँ म जान्छु, एक दिन चाहिँ म गएर देखाइदिन्छु। अब भयो भने चाहिँ भरे जान्छु, किनकि भोलि मेरो छुट्टी छ, त्यही भएर भरे चाहिँ यसो गएर देखाइदिन्छु भन्ने कुरो हो। यदि भएछ भने भएन भने चाहिँ म कुनै दिन पछि देखाइदिन्छु। अहिलेलाई चाहिँ म जान्छु है स्टोर, अब ढिलो भइसकेको छ। अहिलेलाई bye bye guys. Yes guys, म चाहिँ फाइनली बिग मार्टमा आइसकेको छु रामबजारको। हजुरहरूलाई देखाइदिन्छु भन्थेँ, म देखाइदिइहाल्छु है त। यही नै हो हाम्रो रामबजारको बिग मार्ट चाहिँ है। अब म भित्र गएर काम सुरु गर्छु, ढिलो भइसकेको छ है। अहिलेलाई बाई बाई। यस, हेलो तीर्थेश सर, बिहान बिहान हाम्रो सर चाहिँ काम गर्न आउनुहुन्छ त, यता हेर्नु न एकचोटि। अब यहाँ चाहिँ सरै सिङ्गल हुनुहुन्छ, कसैलाई यदि मिङ्गल हुन मन लाग्यो भने चाहिँ सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। खै म जान्छु सर। म चाहिँ बिग मार्ट आइसकेँ, अब काम गर्नुपर्छ। अनि अहिले हेर्नु होला, स्टे ट्युन, I am going. अहिले चाहिँ म गएँ, बाई बाई। गाइस, यहाँ पनि भर्खरै भ्याइयो काम चाहिँ होइन। म आएको बिग मार्ट यही नै हो है, अलि ऐना देखाएको थिएँ। यहाँ नयाँ नयाँ स्टोर कुन चाहिँ ल्याएर राखेको रहेछ, नयाँ नयाँ स्टोर रहेछ। यहाँबाट आउने हो। त्यहाँ चाहिँ हाम्रो चाहिँ अफर लागेको छ, त्यही कारणले गर्दा चाहिँ यहाँ चाहिँ डिस्प्ले दिइरहेको छ सामानहरू। ल अब चाहिँ म घर जान्छु, भात खान्छु, अनि फेरि कुन स्टोर हुन्छ त्यतै गएर भेटौँला। बाई बाई अहिलेलाई। भर्खरै शीतलदेवी स्टोरमा आइसकेको छौँ। सामान चाहिँ यत्रो धेरै छ। अब हाम्रो दिदीले सामान हाल्नुहुन्छ अनि म चाहिँ घर जान्छु। हाम्रो काम चाहिँ यति नै हो। दिदी आइसक्नु भएको छ, भित्र सरहरू हुनुहुन्छ। अब हामी चाहिँ जान्छौँ। ल बाई बाई। भर्खरै हाम्रो शीतलदेवीमा पनि हाम्रो सबै कुरा भ्याइसक्यो। हाम्रो दिदी चाहिँ भर्खर यहाँ खाना खान लाउनु भएको थियो, ए खाना खाएर भ्याइसक्नु भएको छ यार। ल त्यही नै हो। अब अहिले पछि गएर फेरि भेटौँला है। Bye bye. यस गाइस, मैले चाहिँ फाइनली कपाल काटिसकेको छु। कपाल काटेको त्यस्तो भयो हेर्ने दृश्यहरू चाहिँ अहिले म घर गएर देखाउँछु। अनि हामी कपाल काटेको स्टोर चाहिँ कुन हो देखाइदिन्छु। यस गाइस, फाइनली मेरो छुट्टी भइसक्यो, हो कि होइन? हो, छुट्टी भइसक्यो, म घर आइसकेँ, फेरि म रेडी भइसकेँ, देख्न सक्नुहुन्छ। फेरि म एउटा सानो कामको लागि जाँदैछु है। अब त्यो कामको लागि चाहिँ म देखाउन पनि सक्छु, नदेखाउन पनि सक्छु, त्यसको लागि चाहिँ माफ गरिदिनुहोस्। सकेसम्म चाहिँ म देखाउँछु। एउटा सानो काम छ, त्यो चाहिँ गर्न गएको। यता चाहिँ मेरो ड्युटीको चाहिँ छुट्टी भइसक्यो, 3 बजी छुट्टी भएको, अहिले लगभग 3:30 त्यस्तै भयो होला होइन। आज चाहिँ मौसम राम्रो छ है, आज पानी परेको छैन बाहिर, केही भएको छैन है। ओके, म चाहिँ जान्छु। अहिले के के हुन्छ म उतै गएर देखाइदिन्छु, यदि भयो भने, भएन भने त्यसको लागि सरी। अहिलेलाई बाई बाई। हेलो गाइज, मैले तपाईँहरूलाई भनेको थिएँ नि म एउटा दामी ठाउँमा जाँदैछु भनेर।
म चाहिँ आइसकेको छु। यो ठाउँको नाम चाहिँ ठुलाकोट नै हो। म अस्ति फर्स्ट भ्लगमा पनि यहीँ आएको थिएँ, तर यहाँनिर चाहिँ होइन, म यहाँभन्दा अलिक तलतिर आएको थिएँ, उता पारी हो म गएको चाहिँ। त्यसलाई चाहिँ ठुलाकोट भन्दैन है। मैले चाहिँ त्यो बेला नाम मिस्टेक गरेँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु है। त्यसलाई चाहिँ के हो, त्यो आमाले मनोकामना हो कि के भन्नुभएको थियो होइन, त्यो ठिकै छ। यो चाहिँ ठुलाकोट रहेछ होइन। अहिले चाहिँ हामी ठुलाकोट आएको छौँ। यहाँबाट भ्यू पनि दामी नै देखिएको छ। म हजुरलाई एकचोटि पुरै के कस्तो देखियो सबै देखाइदिन्छु है एकचोटि चाहिँ है।
यस गाइस, यही नै हो है ठुलाकोट भन्ने चाहिँ हो। यो चाहिँ एउटा यो के भन्छ यसलाई, के टावर हो यो चाहिँ होइन। यो चाहिँ त्यो डाटा दिने टावर के भन्छ हो, त्यस्तै नै हो यो चाहिँ। यो चाहिँ पुरै भ्यू यही नै हो। हेर्नु डाँडै डाँडा, कति धेरै डाँडा छ हेर्नु त, डाँडा गर्नु त कति हो यो साइडतिर होइन। यो तलतिर चाहिँ गाउँ हो यो चाहिँ है, सबै गाउँ नै हो यिनीहरू चाहिँ, तल सबै गाउँ नै छ। अनि हो त्यो चाहिँ फेवाताल हो है। हो यो चाहिँ ए के अरे, सरी सरी, फेवाताल होइन, बेगनास ताल। यो चाहिँ बेगनास ताल हो है। अनि त्योभन्दा यता चाहिँ यो चाहिँ दिपाङ ताल हो क्या सायद मेरो विचारमा। ए यो चाहिँ दिपाङ ताल हो कि कुन चाहिँ ताल हो यो चाहिँ है। यहाँबाट यो दुईवटा ताल देखिएको छ। अनि उतापट्टि चाहिँ रूपा ताल हो, त्यो चाहिँ देखिन्न है। अनि ठुलाकोटको भ्यू टावर चाहिँ हो यस यतो देखियो है। यहाँ मान्छेहरू आउनुभएको छ है, यो नै हो। अनि अझ यता हेर्ने हो भने अहिले यहाँ सनसेट हुँदैछ है ट्याक्क। अनि यताबाट फेवाताल पनि देखिन्थ्यो, तर क्यामेरामा चाहिँ देखिन्न होला सायद। ओ हो, त्यहाँ देखेको चाहिँ त्यो चाहिँ फेवाताल हो है। अरू त अब सबै त्यस्तै नै हो।
यस, यही नै हो कि ठुलाकोट भन्ने चाहिँ यही नै हो होइन। बबालै छ ठाउँ चाहिँ है। पोखराबाट नि, तल पोखराबाट पनि धेरै टाइम लाग्दैन। म बसेको ठाउँबाट चाहिँ 15 मिनटमा पुगिन्छ। बाटो नि यस्तो एवानै छ है। पुरा मैले भन्थेँ नि घुम्ती, यहाँ ट्याक्क राइड हान्नको लागि केटाहरूको लागि स्पेसल, केटीहरूको लागि पनि हुन्छ है। ट्याक्क घुम्नको लागि, ड्राई पिकनिकको लागि होइन, दामी नै छ ठाउँ चाहिँ है। बबाल रमाइलो छ, आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ है। अब अरूको केही कुराहरू देखाउनु पऱ्यो भने म देखाउँछु। अहिलेलाई चाहिँ बाई बाई। ड्राई पिकनिक आउनको लागि पनि दामी नै छ ठाउँ है। म हजुरहरूलाई देखाउँछु है, किनभने चाहिँ यस्तो ठाउँ छ कि हेर्नु न,
ट्याक्क यो गराहरू छ कि यहाँ चाहिँ बस्न मिल्छ आनन्दसँग होइन, ट्याक्क है, दामी छ ठाउँ चाहिँ है।
यही नै हो। हामी चाहिँ यता माथि यो अघि मैले देखाएको थिएँ नि यो टावर जस्तो, उता भ्यू पोइन्ट होइन कि यो टावरतिर चाहिँ जान लागेको छौँ। के कस्तो छ म हजुरलाई त्यहीँ गएर देखाउँछु। चस्मा लाएर बनाउनु पऱ्यो एकचोटि। अनि हो यहाँ चाहिँ के रहेछ यो चाहिँ मलाई थाहा भएन है। हो यो घर चाहिँ यहाँ सधैँ आउँदाखेरि यो चाहिँ अहिलेसम्म मैले थाहा पाएको छैन। म यहाँ कतिचोटि, ओइ लालीगुराँस, लालीगुराँस पनि रहेछ ऊ त्यहाँ है। एउटा मात्रै छ लालीगुराँस, देखाउनु म देखाउँछु। हो त्यहाँ हो, त्यति एउटा मात्रै छ लालीगुराँस चाहिँ। अब लालीगुराँस हुने ठाउँमा पनि जाँदैछौँ हामी एक दिन छिटै नै, चाँडै नै साथीहरू मिलेर। अहिलेको लागि चाहिँ ठुलाकोट चाहिँ इन्जोय गर्नु होला। ओके, यही हो है साथीहरू। यहाँ चाहिँ मैले यो उसहरू चाहिँ दामी देखिने रहेछ कि, हेर्नु है तपाईँहरूले पनि।
यो रुख हेर्नु कस्तो दामी देख्यो क्या यार है। यस्तो दामी हो ठाउँ चाहिँ, जे होस् रमाइलो छ साथीहरू, आउन सक्नुहुन्छ है
ट्याक्क आनन्दसँग है। बबालै छ ठाउँ चाहिँ। म चाहिँ अझै माथि जानु छ है, अलिक धेरै नै हिँड्न पर्दो रहेछ कि यहाँतिर चाहिँ। रोक्नु है त, आयामा खुट्टै दुखिसक्यो यार हिँड्दा हिँड्दा। जति माथि यत्रो बुट लाएर आएको यार, तनाव भयो यार। ठिकै छ, केही छैन। यहाँबाट मेरो गाउँहरू पनि देखिन्छ। अनि अस्ति हामी गएको ठाउँ कुन कुन चाहिँ हो भन्दाखेरि रोक्नु है त, म यहाँ देखाउँछु है, देखिन्छ। आनन्द मात्तिकन बस्नु है। कहाँनिर हो? ओहो, यहाँ त यस्तो नि रहेछ ल, हेर्नु त।
तर यस्तो फोहोर चाहिँ गर्न भएन है। यो लालीगुराँस टिपेर फाल्यो नि त यार। सासै फुल्यो। ट्याक्कै यस्तरी आनन्दसँग बस्न नि मिल्यो। दामी हो ठाउँ चाहिँ,
रमाइलो छ। अनि अर्को ठाउँ भनेको उहाँ
मेरो गाउँ जाने बाटो चाहिँ हो यो है, मेरो गाउँ।
अनि अर्को कुरा चाहिँ अस्ति गएको हामी ठाउँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई म देखाउँछु है, कहाँनिर भनेर भन्दाखेरि
हो योनिर है, तपाईँहरूले देख्नुभयो होला, हो यहाँ हो होइन।
यहीँ हामी अस्ति गएको ठाउँ चाहिँ त्यो ठाउँले चाहिँ अब अर्कै भन्छ कि, तर हामीले चाहिँ त्यो दिन ठुलाकोट भन्छ, त्यसको लागि चाहिँ सरी है। यो चाहिँ ठुलाकोट चाहिँ होइन, ठुलाकोटबाटै जाने चाहिँ हो, ठुलाकोटबाटै मिसिन्छ है त्यो बाटो चाहिँ। त्यहाँ जानु चाहिँ त्यही ठुलाकोट हुँदै जानुपर्छ, तर ठुलाकोट चाहिँ नरहेछ है। अहिलेको लागि चाहिँ अब अलिकति यहाँ माथि भ्यू टावरमा जाऊँ, अनि त्यहाँपछि के कस्तो छ म तपाईँलाई देखाउँछु है त। ल, यसलाई यति नै। एउटा कुरा चाहिँ के दामी देखियो भन्दाखेरि सनसेट, यहाँ सनसेट हुँदैछ है। सनसेट देखायो तपाईँलाई म देखाउँछु, अलिक दामी नै देखियो यो चाहिँ है।
ट्याक्क यस्तो हेर्नु आकाश पनि, वाउ क्या होइन त, दामी देखियो अन्त ठाउँ हल्का अग्लो छ। यो चाहिँ एउटा हिस्टोरिकल प्लेस है। उहाँ पनि मन्दिर छ है गाइजहरू है, कहाँनिर भन्दाखेरि हो यहाँनिर पनि मन्दिर छ। तपाईँहरू पिकनिकहरू पनि राम्रोसँग आउन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँहरूले प्लान स्लान गरेर, प्लानहरू गरेर होइन, अनि ठुलाकोट भनेर सर्च गरेर टिकटकतिर पनि हेर्न सक्नुहुन्छ है।
त्यतातिर आएर तपाईँले हेर्न आउन सक्नुहुन्छ है त। अरू त अब के छ भन्दाखेरि उहाँ माथि हिउँ परिरहेछ, त्यो पनि म देखाइदिन्छु। तर क्यामेरामा देखिन्छ कि देखिन्न हेरौँ है त। हो, त्यो डाँडामा हेर्नु त हल्का हल्का सेतो सेतो देखियो नि, हो त्यो चाहिँ हिउँ है, माथि चाहिँ हिउँ पऱ्यो। यो साइडतिर चाहिँ सिक्लेस भन्छ होइन, त्यो साइडतिर सिक्लेस भन्छ है, सिक्लेस पनि त्यो साइडतिर पर्छ। अनि अरू भनेको चाहिँ यो चाहिँ काउँ डाँडा हो कि है, फेरि आर्बा डाँडा हो कि काउँ डाँडा, त्यो दुइटामा एउटा चाहिँ हो। अनि यता माथि चाहिँ अब नजाऊँ होला, यहाँ माथि चाहिँ अहिले यही माथि हो भ्यू टावर, यही नै हो है। हामी चाहिँ भ्यू टावरतिर आइपुगेको छौँ है, यही नै हो भ्यू टावर चाहिँ, यही नै हो। अनि अरू त के देखाउने हो र, अरू त राम्रै छ। तपाईँहरूले नि यहाँ आएर हेऱ्यो भने चाहिँ क्यामेरामा भन्दा चाहिँ आँखाले रियलमा चाहिँ राम्रो देखिन्छ है, दामी छ ठाउँहरू चाहिँ। अहिले चाहिँ अब अरू यता तलतिर चाहिँ, म तलतिर चाहिँ त्यो लेकबाट त्यही सिक्लेसतिरबाटै, सिक्लेस गाउँ भन्नेतिरबाटै आउने खोला चाहिँ यो खोला हो है, मादी खोला भन्छ त्यसलाई चाहिँ। सिक्लेस चाहिँ माथि एक पर्छ के अरे। अब यता तलतिर चाहिँ कति माथि 3-4 कति पर्छ होला, त्यो चाहिँ मलाई थाहा छैन है। अब अरू त्यही हो, अहिले सनसेट हुन लाग्छ, त्यो चाहिँ बवाल देख्यो, त्यही हो है। सनसेट चाहिँ बवालै हुन लाग्छ ट्याक्क हो। यहाँ हेर्नु त, यो चाहिँ सही देखियो यार, बवाल भयो यो चाहिँ है।
एउटा अनौठो कुरा भयो क्या साथीहरू, के हो भन्दाखेरि चाहिँ होइन, मैले यहाँ चस्मा लाउन पर्ने भयो कि है। त्यो चाहिँ किन भन्दाखेरि यो किराहरू हेर्नु यहाँ,
देखियो किराहरू उडेको, किराहरू कति धेरै आयो यहाँ, हेर्नु न यहाँ कति उडेको यार, ल हेर्नु त। त्यो माथि फेरि ओ सनसेट यस्तो दामी देखियो नि होइन, सनसेट चाहिँ यस्तो दामी देखियो, तर किराहरू कसरी उड्यो, यत्रो धेरै किराहरू उड्यो यहाँ, किन उड्छ यो किराहरू मलाई भनिदिनु नि त, मलाई थाहै भएन कि किन उड्छ। यिनीहरूलाई सोध्नुपर्छ, एउटा समातेर सोधौँ क्या है। आइज त मेरो हातमा बस्दा आइज, म सोध्न हुन्थ्यो कि अरे। यत्तिकै भनेको फेरि मलाई पागल सम्झेला यार मान्छेहरूले यार। किन उड्यो यस्तो किरै किरा उड्यो हेर्नु न यहाँ। ओ my God, त्यही देखाउनलाई हो है। अब किन उड्छ मलाई भनिदिनु थाहा छ भने, अब थाहा छैन भने त मलाई पनि थाहा छैन है। ल अहिले गएँ म फर्किन लागेको है, तर म बाइक भट्टामा पुग्न लागेको, म चाहिँ फर्किन लागेको। यहाँ चाहिँ मैले यहाँ हामी चाहिँ अहिले बेलुका बेलुकातिर आइयो होइन, दिउँसो आएको भए चाहिँ यहाँ बबालै हुन्थ्यो होला सायद, किनकि यहाँ घुम्ने मान्छेहरू चाहिँ धेरै आउँदो रहेछन् है, ड्राई पिकनिकहरू, फ्यामिली, सानो सानो फ्यामिलीहरू आउँदो रहेछन् कि धेरै। त्यो चाहिँ मलाई सही लाग्यो है। यो चाहिँ डेभलप, अब अझै यो डेभलप भएको छैन, डेभलप चाहिँ गर्नुपर्छ। बाटो चाहिँ पिचै भएर रहेछ माथिसम्म होइन, पिचै छ अनि पिच भएको पनि छ, त्यसको लागि चाहिँ सही हो। तर अझै यो डेभलप चाहिँ भएको छैन। अब यहाँ रेस्टुरेन्टहरू राम्रोसँग खोल्यो भने चाहिँ चल्छ जस्तो लाग्छ मलाई, किनकि मान्छेहरू धेरै नै घुम्न आउँदो रहेछन् होइन। ल अहिले तल बाइक भट्टामा गएर भेटौँला है त।
यस गाइजहरू, अब हामी चाहिँ यहाँ निस्किन लागेको है। अब बाइक पनि म फर्काउँछु, अनि त्यसपछि चाहिँ अब हामी यहाँ निस्किन पर्छ है। ट्याक्क टुक्क लाएर ठाउँ चाहिँ बबालै छ, तपाईँहरू आउन सक्नुहुन्छ है। अब बाइकको आवाजले सुनिन्छ कि सुनिँदैन भ्लग थाहा छैन। बाइक चाहिँ फर्काऊँ, अनि त्यसपछि हामी निस्किन्छौँ है त। ट्याक्क टुक्क लाएर। ल बाइक पनि फर्काइसकेको छौँ, अब हामी जानुपर्छ है त। ल अहिलेलाई।
Yes guys, this is the end of the video. अब फेरि अर्को दिन भेट्नुपर्छ। अहिले रात पनि परिसक्यो, अब म पनि सुत्छु है। अहिलेलाई चाहिँ यति नै गरौँ। स्टे ट्युन, स्टे हेल्दी, सबैजना स्वस्थ रहनुहोला। अहिलेलाई चाहिँ बाई बाई।